दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म लाली बजारले 30 दिन यानि कि एक महिना, त्यसैगरी उता फिल्म लाइफ ड्यामेजले 23 दिन, चलचित्र काजी र मित ज्यूले 16 दिन, त्यसैगरी film roll number 1, shape of momo र कुम्भले 9 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै फिल्मको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाख 25 गतेबाट नेपालभर 121 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 30औं दिनमा पनि 63वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया फिल्मले प्राप्त गर्यो कि बक्स अफिसमा पनि शानदार व्यापार गर्यो। फिल्मले हिजो 29 दिनसम्मै 8 करोड 40 लाख माथिको व्यापार गरेको थियो। आज चलचित्रले 30औं दिनमा शनिबार सार्वजनिक बिदा भएका कारणले फिल्मले धेरै हल हाउसफुल गर्यो भने धेरै हलमा 50 देखि 80% को अकुपेन्सी कायम गर्दै 10 लाख हाराहारीको व्यापार गरेको छ। फिल्मले एक महिना 30 दिनमा यानि कि 8 करोड 50 लाख 8.5 करोड माथिको व्यापार घरेलु बक्स अफिसमा गरिसकेको छ। अब आजसम्मको आधिकारिक डाटा भने विकास बोर्डले सोमबार सार्वजनिक गर्नेछ, त्यसपछि एक्ज्याक्ट फिगर हामी थाहा पाइहाल्नेछौँ। अब कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलको लेखन रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सञ्जना महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 1 गते नेपालभरि 47 सोका साथ प्रदर्शनमा आएको फिल्मले दर्शक र समीक्षकबाट मिक्स टु पोजिटिभ रिभ्यू प्राप्त गर्यो। फिल्मले आज बक्स अफिसमा लगभग त दुईवटा सो प्राप्त गरेको थियो भने चलचित्रले बक्स अफिसमा आज मात्र 21,000 माथिको व्यापार जम्मा दुईवटा सोबाट गरेको छ। हिजो 22 दिनमा भने फिल्मको कमाई लगभग त 33,70,000 थियो। फिल्मको आजसम्मको टोटल कमाई 33,91,000 भएको छ। अब कुरा गरौँ चलचित्र काजीको। लक्ष्मण रिजालको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा, हेमन्त बुढाथोकी, प्रकाश घिमिरे, विशाल पहाडी, हिउँवाला गौतम लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेठको 8 गते नेपालभर पहिलो दिन 104 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको 16औं दिनमा एउटा मात्र सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा अपेक्षित व्यापार भने गरेन। यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 15 दिनमा 44 लाख हाराहारीको व्यापार गरेको छ। यो फिल्मले आज एउटा सो प्राप्त गरेको छ भने उक्त सोबाट पनि फिल्मको कमाई 5-6 हजार आएको छ। अब कुरा गरौँ चलचित्र मित ज्यूको। अनिल बुढा मगरको निर्देशनमा महेश राईको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, पुष्कर गुरुङ, सुवर्ण थापा, खड्कबहादुर पुन, खबपु लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 8 गते यो फिल्म पनि 150 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज लगभग त 16औं दिनमा 6वटा मात्र सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको यो फिल्मले पनि बक्स अफिसमा अपेक्षित व्यापार भने गर्न सकेन। यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 15 दिनमा लगभग त 1 करोड 27 लाख 30 हजार माथिको व्यापार गरेको छ। फिल्मले आज 16औं दिन भने 6वटा सो प्राप्त गरेको थियो भने आज बिदा भएका कारणले हिजोको तुलनामा फिल्मले राम्रो कमाई गरेको छ र फिल्मको आजको व्यापार 40,000 हाराहारीमा आएको छ। अब कुरा गरौँ चलचित्र कुम्भको। दर्शक महानुभावहरू, रणधीर श्रेष्ठको लेखन एवं निर्देशनमा तयार भएको फिल्मको शीर्ष भूमिकामा हामीले अशोक आर्यन, सृष्टि खड्का, रोहित रुम्बा, सुशील पोखरेल, रोबर्ट सिंह, सुरेन्द्र ठाकुर लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, पहिलो दिन नेपालभरि लगभग त जम्मा 13 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 9औं दिनमा एउटा मात्र सो प्राप्त गर्यो। यो फिल्मले बक्स अफिसमा हिजो 8 दिनसम्म भने लगभग त 2.5 लाख हाराहारीको व्यापार गरेको प्रक्षेपण छ। फिल्मले आज 9औं दिनमा प्राप्त गरेको सोमा लगभग त एउटा मात्र सो भए तापनि आज बिदा भएका कारणले 16,000 माथिको व्यापार फिल्मले गरेको छ। अब कुरा गरौँ चलचित्र सेप अफ ममको। त्रिवेणी राईको लेखन तथा निर्देशनमा तयार भएको फिल्ममा त्रिवेणी राईलाई लेखनमा किस्लेले सघाएका हुन्। गौमाया गुरुङ, पशुपति राई, श्यामाश्री शेर्पा, राहुल मुखिया लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म पहिलो दिन जेठको 15 गते 29 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 9औं दिन फिल्मले दुईवटा सो प्राप्त गर्यो। फिल्मले हिजो 8 दिनसम्म लगभग त 6,42,000 माथिको व्यापार गरेको प्रक्षेपण छ। फिल्मले बक्स अफिसमा आज 9औं दिन भने दुईटा सोमा पनि दमदार कमाई गर्यो। दुईटै सोमा लगभग त 80-90% कै ओभरअल अकुपेन्सी थियो। त्यसै कारणले फिल्मले आज लगभग त 1 लाख हाराहारीको व्यापार गरेको छ। अब कुरा गरौँ चलचित्र रोल नम्बर 1 को। जोन योन्जनको निर्देशनमा महेश दबाडीको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले मुकुन भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवनराज उप्रेती, सुभाष प्रसाद गजुरेल, लोकेन्द्र लेखक, सिर्जना अधिकारीका साथमा बाल कलाकारहरू निर्भीक रेग्मी, संयम कटुवाल, रिचेन लामा, सिजल श्रेष्ठ र शिवाङ्गी सिटौलाले अभिनय गरेका छन्। पहिलो दिन जेठको 15 गते नेपालभरि लगभग त 118 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 9 दिन 47वटा मात्र सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा भने अपेक्षित व्यापार गरेन। पूर्णबहादुरको सारङ्गीको इतिहास दोहोर्याउँछ कि भन्ने आकलन थियो, तर त्यतिको व्यापार भने कहाँ हो कहाँ। तर फिल्मले बक्स अफिसमा आफ्नो लगानी पनि नउठाउने देखिन्छ। फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 8 दिनमा 65 लाख हाराहारीको व्यापार गरेको प्रक्षेपण गरिएको छ। फिल्मले आज 9 दिन भने शनिबार बिदा भएकै कारणले बिहानदेखि नै केही हलमा 50देखि 80%को अकुपेन्सी पुर्यायो भने कतिपय हलहरू फिल्मले आज हाउसफुल पनि गरे, कम सो पाए तापनि। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज लगभग त 10 लाख हाराहारीकै व्यापार गरेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि। सबैको जय होस्, सबैको भलो होस्।